We don't know how to communicate with our colleaguesहरू or like नयाँ कोही नयाँ मान्छे इन our life or भइरहेकै मान्छे पनि in our life, we don't express much जस्तो लाग्छ कि। मतलब एक्सप्रेस पनि अब कहिले like it comes in form of anger or like हुन्छ नि फ्रस्ट्रेसन अर लाइक के भन्ने sadness, but we've never been able to communicate in a neutral, healthy way क्या, डिस्कसवाला कुरा, किनकि we haven't seen that happen in our family पनि। Parents also don't talk to us directly, like हुन्छ नि एकदमै स्ट्रेट भएर लाइक हुन्छ नि let's talk about यस्तो इस्यु छ, let's talk about this, let's try to solve it. त्यो चाहिँ हाम्रो फ्यामिलिजहरूमा पनि छैन नि त। So it took me a lot of time to figure out how to communicate with people, but I realize it's so important for your mental health that you communicate well, that you draw your boundaries, that you set rules for people कि यति चाहिँ हो मेरो, like these are the things you can expect from me, अनि त्योभन्दा बाहिर चाहिँ like these are my boundaries I like and these are the things I will not के भन्ने कम्प्रोमाइज अन। सो यो कुराहरू चाहिँ हाम्रो बाउन्ड्रिजहरू सेट गर्दैनौँ क्या हामी कोहीसँग पनि, फ्रेन्डसँग पनि।
हो।
That's why like it ends up being कति कति फ्रेन्डसिपहरू एकदम नराम्रोसँग एन्ड हुन्छ नि।
एन्ड भएको सुनेको
It's like it's a normal friend and it should not be that complicated, right? But the fact that we don't communicate, like we not setting boundaries एकअर्कासँग, and like it ends up being so ugly कि अनि त्यसले एकदम धेरै मेन्टल हेल्थ इफेक्ट गर्छ, even with the work space. Work स्पेसमा like कि त हामी एकदमै पुसओभर भइदिन्छौँ होइन, कसै कसैको त म एकदम पुसओभर थिएँ पहिले हुन्छ नि, सक्दै नसक्ने क्या, लाइक हुन्छ नि अब यो यति चाहिँ म गर्दिनँ, यो आवर्सभन्दा बाहिर चाहिँ म गर्दिनँ, वर्किङ आवरभन्दा बाहिर चाहिँ like try not to contact me त्यस्तोहरू। अर इभन सिम्पलेस्ट कुरा क्या, मसँग यस्तो कुराहरू चाहिँ नगर वाला, त्यो चाहिँ कहिले पनि नभन्ने कि। अनि कहिले नभनिसकेपछि they don't know how to like behave around you पनि। एन्ड then अब तिमीलाई इफेक्ट चाहिँ गरिरहेछ तर तिम्रो दिमागमा मात्रै इफेक्ट गरिरहेछ किनकि तिमीले भनिरहेको छैन। अनि तिमीले घर गएर मसँग किन यसरी बोलिरहेछ यो मान्छे, अनि त्यो पछाडि त्यस लाइक थिङ्किङ लाइक मलाई किन यसरी भन्यो, लाइक एउटा सिम्पल सिम्पल कुरा भन्यो भने मलाई यस्तो कमेन्ट किन गर्यो यसले वाला त्यो दिमाग भइरहेको छ।
ओभरथिङ्क गरिरहेछ।
बट वान्स I learn कि मुखैमा भनिदिन मिल्छ मान्छेलाई and there is nothing wrong with it, and most of the time they suppose to understand and respect your boundary पनि। अनि त्यो कम्युनिकेसन भयो भने चाहिँ काफी हेल्दी रिलेसनसिपहरू बिल्ड हुँदो रहेछ।